साथी पनि हो, कहिलेकाहीँ टाकाटुक्क पर्छ, माइक पनि चाहिन्छ, हल्का रमाइलो चस्का बाजी
हालो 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 हालो। यो आज जित दाइले कहाँ यो 2.5 लाख आउने कार्यक्रम गरिरह भन्ठानेर, फोकटको कार्यक्रम नभन्ठानेर कराएको कराई कराएको कराई स्टेजमा चढेको छ। त्यत्तिकै पैसा कसै दिँदैन दाइ?
हो र।
हो,
अनि चेक काट्यो भन्ने सुनेको छु त।
चेक काटे होला, ब्यालेन्स छैन, ब्यालेन्स छैन। के रामकानी टिमलाई बोलाउँ?
रामकानी टिमलाई बोलाउँ। अलिकति रामकानीको डायलग केदारजीबाट जानुपर्छ र यहाँहरू स्मरण गराउन चाहन्छु। हामी दुईटा चलचित्रमा छौँ। एउटा छ रामकहानी भदौ 22 गते आउँदैछ, जुन कहानी बडो अच्छा छ, र अर्को छ छक्का पन्जा 3, त्यो भनिरहन नपर्ला, आज कार्यक्रम नै छक्का पन्जा 3 रहेको छ र यो दसैँको दिन आउँदैछ। त्यसका प्रमुख कलाकार निर्माता निर्देशक आदरणीय दीपकराज गिरिजी र दिपाश्री दिदीको भरमौदुर कार्यक्रममा आउन बाँकी नै छ। रामकहानीको जनतालाई सुनाइदिनुहोस्।
अब चाहिँ रामकहानीको चाहिँ नि एकदमै पुकुली पुकुली च्वाक च्वाक परेको पूजा शर्मालाई चाहिँ म स्टेजमा बोलाउन चाहन्छु। त्यहाँबाट अर्को चाहिँ नि पुकुले पुकुले ह्यान्डसम परेको हिरो हिरो, त्यति नबोल्ने, खासै नबोल्ने, कपाल लरक्क परेको,
ए हजुर, हिरोनीलाई अँगालो हालिहाल्ने, मै खाइहाल्ने, त्यसो भए बोकी पनि हाल्ने।
हालिहाल्ने, मै खाइहाल्ने ठ्याक्कै। रामकहानीको ट्र्याक रेडी छ कि छैन?
माग्ने बुढाले एउटा डाइलग चाहिँ भनिदिनु पर्यो भन्ने कुरा आएको छ, भनिदिउ न।
उहाँ हिरोइनलाई किस गरिसके दर्शकले म्या म्या कराएर बस्नु तपाईँ।
आजभोलि त यो मै खाने फोटो खिच्ने पनि पहिला सेल्फी अहिले त बुमऱ्याङ रे बुमऱ्याङ, अर्को छ भने म्युजिकल्ली। लौ त हजुर।
आकाश भनिसकेको छ, नाउँ भनेको छैन कि भनेर पुरा लरक्क परेर त्यहाँनिर पुरा ल मरि त हाले। हामी आउँदा कोही हुटिङ गर्दैन।
केही छैन। आकाशजी, आकाशजीले बोल्नुहुन्छ पहिले।
हामीसँग गीत छ, बज्छ यहाँ। ल होइन, नाचेर बोलौँ न, नाचौँ पहिला।
ल नाचमा चाहिँ म साइड लागेँ किनभने म त्यति छैन, हाम्रो दुईजना हिरो हिरोइन नाच्नुहुन्छ।
होइन, अलिअलि त नाच्नु परिहाल्छ, त्यत्रो 7 लाख।
यो।